नमस्कार। नेपाली साहित्य हाम्रो चिनारीको फेसबुक पेजबाट लाइभ साहित्यिक कार्यक्रम सर्जकको आवाज, सर्जकको सिर्जना, सर्जककै आवाज, सर्जकको सिर्जना मेरो आवाज अन्तर्गतको साहित्यिक कार्यक्रम लिएर म उपस्थित भएकी छु। सम्पूर्ण स्रष्टा, सर्जक र सम्पूर्ण साहित्यिक अनुरागीहरू, साहित्यिक मनहरूमा म हार्दिक स्वागत तथा अभिवादन गर्दछु। सधैँ चाहिँ आज पनि यस कार्यक्रममा साहित्यिक भलाकुसारी नै गर्नेछु र कार्यक्रम अवधिभरि यहाँहरूले नै रचनाहरू सुनेर, सुनाएर, प्रेषित गरेर हजुरहरूले सहयोग गर्नुहुनेछ भन्ने पनि मैले आशा लिएको छु र अनुरोध पनि गर्दछु। यहाँ लक्ष्मी श्रेष्ठ दाजु उपस्थित भइसक्नु भएको छ। उहाँलाई म हार्दिक नमन भन्न चाहन्छु र हार्दिक स्वागत भन्न चाहन्छु। कार्यक्रमको सुरुवातमा हाम्रो अहिले दसैँ सकिएर अर्को हाम्रो चाड सुरु हुँदैछ, तिहार। हजुर, यो तिहारको उपलक्ष्यमा, दीपावलीको उपलक्ष्यमा यहाँहरू सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। र म यहाँ निता श्रेष्ठज्यूले हेरिरहनु भएको छ, म उहाँलाई पनि हार्दिक नमन भन्न चाहन्छु। यहाँहरूले आफ्नो रचना लिएर हजुरहरूले कल रिक्वेस्ट गर्न सक्नुहुनेछ। हजुरहरूले कल रिक्वेस्ट गर्नुभएर मैले हजुरहरूलाई जोड्न सक्नेछु र हजुरहरूको रचना सुनाउन सक्नुहुनेछ। हजुरहरू उपस्थित हुन सक्नुहुन्न भए पनि हजुर आफ्नो रचना प्रेषित गरिदिनु भएमा मैले पढेर सुनाउनेछु। यहाँ उपस्थित सम्पूर्णमा फेरि पनि हार्दिक हार्दिक नमन भन्न चाहन्छु। र म अहिले तिहारको मौसम चलेको छ, फुलहरूको मौसम, मसलाको मौसम, फलफुलहरूको मौसम, यो तिहारको मौसम, बत्तीको मौसम, झिलमिल सिताराको मौसम, हजुर यो हो तिहारको मौसम। त्यसै गरी म आज तिहार सम्बन्धी नै केही रचनाहरू पनि सुनाउनेछु र साथै हजुरहरूलाई पनि, यो स्रष्टाहरूलाई पनि, सर्जकहरूलाई पनि म जोड्दै जानेछु। कल अप्सन मैले खोलिसकेकी छु। कल रिक्वेस्ट आएको छैन। कल रिक्वेस्ट पठाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। कलको लागि कुनै अप्सन देखाएको छैन। कार्यक्रम के कस्तो सुनिएको छ, के कस्तो गइरहेको छ र के कस्तो हुनुपर्छ त्यसको जानकारी म हजुरहरूबाट पाउन चाहन्छु। म एउटा माधवी उप्रेतीज्यूले हेर्नुभएको छ, उहाँलाई पनि हार्दिक नमन भन्न चाहन्छु। म एउटा कविता सुनाउँछु। यो कविता अलिक विरहकै कविता छ। यो कविता नेपाली साहित्य हाम्रो चिनारीको पेजमा पोस्ट भएको यो कविता छ तिहार सम्बन्धी। एउटा बहिनीले लेख्नुभएको यो अनिता राज खतिवडाज्यूले लेख्नुभएको यो कविता छ, म पढेर सुनाउँछु। तिहार आयो मखमली फुल्यो बारीभरि, तिहार आयो मखमली फुल्यो बारीभरि, माला उन्दै फोटो हेर्छु बर्स्यो आँसु झरी, माला उन्दै फोटो हेर्छु बर्स्यो आँसु झरी। मेरा दाजै डाँडा पारी साउदी अरबमा, मेरा दाजै डाँडा पारी साउदी अरबमा, चाडबाडमा टाढा हुँदा बुझ्ला मन कसो गरी। पोहोर साल नि निधार खाली, पोहोर साल नि निधार खाली, यसपालि नि त्यस्तै भयो। पोहोर साल निधार नि खाली, यसपालि नि त्यस्तै भयो। फर्की आउँछु भन्थे दाजै, विधाताले किन छल्यो।
फर्की आउँछु भन्थे दाजै, विधाताले किन छल्यो। यता मैले ओखर फोरेँ उता दाजै जङ्गलमा, यता मैले ओखर फोरेँ उता दाजै जङ्गलमा, तस्बिरमा टीका लाएँ छैन मन उमङ्गमा, तस्बिरमा टीका लाएँ छैन मन उमङ्गमा। कान्छी बोल्नै छाडिसकी लाउरे आउने खुसीमा, कान्छी बोल्नै छाडिसकी लाउरे आउने खुसीमा, उसको दाजै फर्किएछन् सहर छोडी गाउँ बेसीमा, उसको दाजै फर्किएछन् सहर छोडी गाउँ बेसीमा। तिहार आयो मखमली फुल्यो बारीभरि, माला उन्दै फोटो हेर्छु वर्ष्यो आँसु झरी, माला उन्दै फोटो हेर्छु वर्ष्यो आँसु झरी। यति मार्मिक कविता थियो अनिता राज खतिवडा ज्यूको यो दाजुसँगको भेट नहुने तिहारमा यस सम्बन्धीमा एउटा मार्मिक कविता थियो। यहाँ यसै गरी सुमित्रा पाठकज्यूले हेर्नुभएको छ, उहाँलाई हार्दिक नमन भन्न चाहे। नमन राम्रो सुनेको छ तर आवाज सानो छ भन्नुभएको छ लक्ष्मी श्रेष्ठ दाजुले। मेरो आवाज अलि सानो सानो नै छ, म अलि ठुलो बोल्ने कोसिस गर्छु। रामकृष्ण भट्टज्यूले हेर्नुभएको छ, उहाँलाई पनि हार्दिक नमन भन्न चाहे। म रमा नेउपानेज्यूले हेर्नु भएको छ, उहाँ जोडिन चाहनुहुन्छ भने कल रिक्वेस्ट पठाउनु हुनको लागि म अनुरोध गर्दछु रमा नेउपानेज्यूलाई। उहाँले हेर्नु भएको छ, उहाँलाई पनि हार्दिक नमन भन्न चाहेँ। लक्ष्मी दाजु हजुरको बल्ल जोडियो। लक्ष्मी श्रेष्ठ दाजुलाई मैले जोड्न गइरहेको छु, हेरौँ उहाँको कल लाग्छ कि लाग्दैन हेरौँ। नभए म अर्को एउटा तिहार सम्बन्धी नै म एउटा सिजो कविता छ, म त्यो सुनाउन गइरहेको छु। यो कविता छ मधु गेवाली ज्यूको सिजो कविता, छोटो छ, हेरौँ। लगाई सप्तरङ्गी टीका माला तिहारमा, लगाई सप्तरङ्गी टीका माला तिहारमा, कामना दिदी बहिनी दाजुभाइको दीर्घायु रहने आत्मीयताको सम्बन्धमा घनिष्ठ। यो थियो सिजो कविता मधु गेवालीको। त्यसै गरी अर्को सिजो कविता नै छ सरू गेवालीजीको। फुलेका फुलहरू मखमली सयपत्री, फुलेका फुलहरू मखमली सयपत्री, टिपेर सजाउला थालीभरि मिलाएर, उनाउला दिदीबहिनीले पालै पालो गरेर, उनाउला दिदीबहिनीले पालै पालो गरेर। यो सिजो कविता थियो सरू गेवालीजीको। यहाँ आशिक पोखरेलज्यूले हेरिरहनु भएको छ, उहाँलाई पनि हार्दिक नमन भन्न चाहे। आफ्नो रचनाहरू आफूसँग छ भने आफ्नो रचनाहरू लिएर यहाँहरूले कल इन्भाइट गर्न सक्नुहुनेछ। म आशिक पोखरेलज्यूलाई म कल गर्न गइरहेकी छु, हेरौँ उहाँलाई लाग्दैन कलले। त्यसपछि म अरू कल पनि बिस्तारै जोड्दै जानेछु। मधु गेवालीज्यूले हेर्नुभएको छ, उहाँलाई पनि हार्दिक नमन भन्न चाहे। हजुरहरू भर्खरै मात्र हेर्दै हुनुहुन्छ भने पनि यो नेपाली साहित्य हाम्रो चिनारीको पेजबाट।
नमस्कार, साहित्यिक अभिवादन।
नमस्कार, नेपाली साहित्य हाम्रो चिनारीमा हजुरलाई स्वागत छ।
हुन्छ, विशेष आभार यहाँलाई।
आवाज आइरहेको छैन,
यहाँको के प्रविधिमा के लागिराखेको छ मलाई।
सायद उहाँको नेट प्रब्लम। हजुर, आवाज आइरहेको छैन, उहाँको आवाज आएको छैन, सायद नेटको प्रब्लम गर्नेछु। म रमा नेउपाने म जोड्न गइरहेकी छु। हेरौँ उहाँलाई कल लाग्छ कि लाग्दैन। आफ्नो रचना आफूले वाचन गर्न सक्नुहुन भए हजुरहरूले आफ्नो रचना प्रेषित गरिदिनु भएर मलाई सुनाउने मौका दिनुहुनेछ भन्ने पनि लाग्दछ। उहाँलाई पनि एडिङ भनिरहेको छ, सायद उहाँको पनि नेटको प्रब्लमले होला। उहाँलाई पुनः एडिङ त भनिरहेको छ, हेरौँ कस्तो हुन्छ। नभए फेरि अर्को एउटा गजल सुनाउन गइरहेकी छु। रमा न्यौपानेजीलाई एडिङ बनिरहेको छ, उहाँलाई कल लागेन। आशिक पोखरेलज्यूलाई म पुनः एड गर्न, नेटले फेरि साथ दिनेछ। शारदा कार्कीज्यूले हेर्नुभएको छ, उहाँलाई पनि हार्दिक नमन भन्न चाहे। उहाँलाई जोडिनु हुनको लागि म शारदा कार्कीज्यूलाई म जोड्न गएको छु। उहाँलाई जोडिनु हुनको लागि म अनुरोध गर्दछु।
हजुर नमस्कार,
नमस्कार, नेपाली साहित्य हाम्रो चिनारीमा हजुरलाई स्वागत छ।
धन्यवाद जोडिदिनु भयो। आउने बित्तिकै कमेन्ट पनि लेख्न नपाइकन खुसी लाग्यो।
जोडी नै गाह्रो हुने अनि जो भेटिन्छ उसैलाई म जोडिहाल्छु। नेटको प्रब्लम यस्तै छ।
हजुर हजुर हजुर,
हजुरै जोडिनु भयो पहिलो स्रष्टा भएर सुनाउनु न हजुरको। अब
पहिलो संस्था भएँ म त भर्खर आउँदै थिएँ, त्यही भएर थाहा नै छैन।
पहिलो नै हुनुभयो, अरूलाई डिस्कनेक्ट भइराखेको छ कि जोड्दै थिएँ लागिरहेकै छैन आज।
हजुर धन्यवाद, मेरै भाग्य।
शम्भु गजुरेल दाजुले हेर्नुभएको छ, उहाँलाई पनि हार्दिक नमन।
हजुर सुन्दै हुनुहुन्छ?
हजुर सुन्दैछु, सुनाउनु न हजुरको रचना।
हेलो हेलो।
हजुर सुनिराखेको छु मैले, मेरो आवाज कस्तो आइरहेको छ सुन्दैन? ल, शारदा कार्कीज्यूलाई पनि नेटले साथ दिएन, म अर्को साथ जोड्न गइरहेको छु। लक्ष्मी श्रेष्ठ दाजुलाई। मेरो नेट त चलिरहेको छ। आशी पोखरेलज्यू नमस्कार दाजु, नेपाली साहित्य हाम्रो चिनारीमा हजुरलाई स्वागत छ।
नमस्कार बहिनी, मेरो पनि आराम कुशलै हुनुहुन्छ होला आशा गर्दछु।
हजुर आरामै। हजुर हजुरलाई हजुर
म ठिकै छु। म आज 3-4 ठाउँ जोडिसकेँ, कतै पनि जोड्न राम्रोसँगले मैले पाइरहेको छुइनँ।
हजुर आजकल नेटै राम्रोसित चलिरहेको छैन।
एक ठाउँमा त मैले यो कविता वाचन गरेँ, फेरि पनि यो यहाँ पनि त्यही कविता वाचन गर्न मलाई चाहिँ इच्छा लाग्यो।
हजुर
यो विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूको एउटा यो भाइटिकाको बारेमा गुनासो को कविता मैले तयार गरेको थिएँ।
हजुर भाइ हजुर
म यही कविता कति सर्जक साथी भाइहरूले त सुनिसक्नुभयो होला, तरै पनि हाम्रो यहाँबाट कसैले पनि यदि सुन्नुभएको छैन भनेदेखि सुनाउने मैले प्रयास गरेको छु। म नेपालको सुदूर पूर्वाञ्चल मेची अञ्चलको झापा जिल्ला बिर्तामोड र लक्ष्मी श्रेष्ठ र यो विदेशी भूमिमा रहनुभएका र स्वदेशमा हुनुभएका दिदी भाइ दाजुबहिनीहरूको एउटा गुनासो अथवा वेदनाको रूपमा लिएको छ र म यसको हरफ यसरी सुरु गर्दै जान्छ।
हजुर
वर्ष र दिनमा आएको पर्व यो हाम्रो भाइटिका। वर्ष र दिनमा आउने पर्व यो हाम्रो भाइटिका। भाइ छैन घरमा खाली छ निधार दिदीको हात फिक्का। भाइ छैन घरमा खाली छ निधार दिदीको हात फिक्का, मेरी दिदीको हात फिक्का। सयपत्री फुल मखमली फुल स्याहार्दै बस्दी हुन्। मखमली सयपत्री फुल मखमली फुल स्याहार्दै बस्दी हुन्। आउँदैन भाइ भनेको सुन्दा दिदी कति रुँदी हुन्। आउँदैन भाइ भनेको सुन्दा दिदी कति रुँदी हुन्, मेरी दिदी कति रुने हुन्। यो सालको टीका लगाउन दिदी म आउन पाइन। यो सालको टीका लगाउन दिदी म आउन पाइन। विदेशको ठाउँ साउको खटन बिदा नै पाइन। विदेशको ठाउँ साउको खटन बिदा नै पाइन दिदी, बिदा नै पाइन। आमा र बाउ छन् घरमा आउनु देउसीमा रमाउनु। आमा र बाउ छन् घरमा आउनु देउसीमा रमाउनु। अर्को साल पक्का तिम्रो भाइ आउँछ त्यसै मन सम्झाउनु। अर्को साल पक्का तिम्रो भाइ आउँछ त्यसै मन सम्झाउनु दिदी, त्यसै मन सम्झाउनु। भाइ आउँछ भन्दै दिन गन्ती गर्दै मेरी दिदी बस्ती छन्। भाइ आउँछ दिन गन्ती बस्दै हुन्। सुनलिन् आउँदैन भक्कान छोड्दी हुन्। समाचार सुनलिन् आउँदैन भन्दा भक्कान छोड्दी हुन् दिदी, भक्कान छोड्दी हुन्। धुरु है धुरु नरुनु दिदी म अर्कै सालमा धुरु है धुरु नरुनु दिदी म अर्को सालमा आउनेछु। नरुनु दिदी म अर्को सालमा आउनेछु। बेलैमा आई मेरी दिदीको हातको भाइटिका लाउनेछु। बेलैमा आई मेरी दिदीको हातको भाइटिका लाउनेछु दिदी, अर्को साल आउनेछु। बाउ लिन आउँछन् घरमा आई फुलटिका दिनु है। बाउ लिन आउँछन् घरमा आई फुलटिका दिनु है। फुलटिका दिई भाइको लागि आशीर्वाद लिनु है। फुलटिका दिई भाइको लागि आशीर्वाद लिनु है दिदी, आशीर्वाद लिनु है। वर्ष र दिनमा आउने पर्व यो हाम्रो भाइटिका। भाइ छैन घर खाली छ निधार दिदीको हात फिक्का, मेरी दिदीको हात फिक्का। धन्यवाद।
अति नै अति नै मार्मिक कविता दाजु, असाध्यै मार्मिक कविता सुनाउनु भयो हजुरले, एकदम मन छुयो। यसको लागि धेरै धेरै धन्यवाद, आभार पनि प्रकट गर्न चाहे हजुरलाई यति मिठो कविताको लागि। अब हाम्रो कार्यक्रम के कस्तो सुनिएको छ, कस्तो छ, यसमा के कस्तो गर्दा राम्रो हुन्छ, यसको सल्लाह सुझाव पनि मैले हजुरहरूबाट नै चाहन्छु।
बहिनी, अहिलेसम्मको कार्यक्रम त सबै राम्रै छ। बेला बेलामा बहिनीको आवाज चाहिँ अलिक कम्ती आउँछ, त्यति मात्रै हो, नत्र भने सबै कुरा राम्रो छ, सबै कुराहरू ठिक छ। यहाँहरूले दिनुपर्ने, सर्जकहरूलाई दिनुपर्ने जुन रेसियो छ त्यो सबैसँग राम्रोसँगले दिनुभएको छ। कसैलाई काखा कसैलाई पाखा गर्नुहुन्न, गर्दा पनि एक अर्कामा अलिकति तलमाथि हुन्छ, त्यसमा कसैले पनि नकारात्मक सोच्नुहुन्न, सोच्नु पर्दैन। म चाहिँ भन्छु सोच्नु पर्दैन, हुँदैन।
हजुर।
किनभने कसै कसैले चाहिँ यति पनि, म त भन्दै जाँदाखेरि धेरै लामो हुन्छ, म त यति पनि हो कि छोरी मान्छेले चलाएको सृजनाको लागि अथवा कार्यक्रम चलाउँदाखेरि सुरुदेखि अन्तिम रखवाली गरेर बस्ने व्यक्ति हुँ। किनभने कसैले नराम्रो शब्द, नकारात्मक शब्दहरू हाल्ने भएको हुनाले, किनभने त्यो एडमिनहरूलाई यसलाई काट, यसो गर, उसो गर भनेर सोच्ने व्यक्ति हुँ। त्यस कारण यहाँहरूले चलाइराखेको प्रोग्राम कहीँ पनि नराम्रो छैन, नमिठो छैन।
नकारात्मक छैन, कसैले नराम्रो भन्न सक्दैन मेरो चाहिँ सोचमा छैन।
दाजु धेरै धेरै आभार सल्लाह सुझावको लागि।
भन्दै अब यहाँसँग बिदा माग्छु।
शुभरात्रि भन्न चाहेँ दाजु।
अरू साथीहरू पनि हुनुहुन्छ। हस्, धन्यवाद।
हुनुहुन्थ्यो लक्ष्मी दाजु। म अर्को सर्जक जोड्न गइरहेकी छु। शारदा कार्कीज्यूलाई म पुनः जोड्न गइरहेकी छु। नेटले धेरै साथ दिइरहेको छैन। यहाँ शम्भु गजुरेल दाजुको एउटा रचना।
धेरै धेरै नमस्कार। अघि त नेट कनेक्सन भयो।
नमस्कार, अघि काटिहाल्यो,
काटी के भएर पनि मेरैपट्टि प्रब्लम देखायो कि हजुरकोपट्टि देखायो?
कता देखायो, जान चाहिँ गयो। अब रचना नै सुरु गरिहालौँ अब।
हजुर धन्यवाद। म शारदा कार्की विराटनगरदेखि उपस्थित भएको छु हाम्रो साहित्य चिनारीमा। म चाहिँ एउटा तिहारको कविता लिएर आएको छु, जस्तो सुन्नुहुन्छ त्यस्तै प्रतीक्षा होला।
हजुर,
हस् त। बारीभरि फुलेका छन् सयपत्री गदावरी, बारीभरि फुलेका छन् सयपत्री गदावरी, तिहारको रौनकमा चहल पहल गाउँभरि, तिहारको रौनकमा चहल पहल गाउँभरि। लस्कर पारी चोटा कोठा प्यालाभरि बालौँ दीप, लस्कर पारी चोठा कोठामा पालाभरि बालौँ दीप, साथीभाइ पर्खिरहेछन् देउसी खेल्न भाइ तिमीसित, साथीहरू पर्खिरहेछन् देउसी खेल्न भाइ तिमीसित। छिटो आऊ छिटो आऊ भाइ तिमी बिना अँध्यारो भयो यो तिहार पनि, छिटो आऊ भाइ तिमी बिना अँध्यारो भयो यो तिहार पनि, कति बस्छौ विदेशमा पर्खिरहेछु भाइ छिटो आऊ, कति बस्छौ विदेशमा फर्की आऊ भाइ छिटो गरी, फर्की आऊ भाइ छिटो गरी। देउसी भैले आँगनीमा नाची गाई उफ्रिरहेछन्, देउसी भैले आँगनीमा नाची गाई उफ्रिरहेछन्, आमा बाले र साथीभाइले तिमीलाई नै पर्खिरहेछन्, आमा बा र साथीभाइले तिमीलाई नै पर्खिरहेछन्। आउला भाइ भनी तिम्रो दिदीले, आउला भाइ भनी तिम्रो दिदी पनि बाटो कुरिरहेछु, आउला भाइ भनी तिम्रो दिदी पनि बाटो कुरिरहेछु, धनधान्य लक्ष्मीको मन्दिरमा गई तिम्रै लागि आशिष मागिरहेछु, धनधान्य लक्ष्मीको मन्दिरमा गई तिम्रै लागि आशिष मागिरहेछु। दैलोमा तेलको धाराले छेकी तिम्रा बाधा रोकिरहेछु, दैलोमा तेलको धाराले छेकी तिम्रा बाधा रोकिरहेछु, तिम्री दिदी भाइटिका लगाउन मखमली माला उनेर पर्खिरहेछु, तिम्री दिदी भाइटिका लगाउन मखमली माला उनेर पर्खिरहेछु। सेलरोटी सेलरोटी सप्तरङ्गी टिका माला जुटाइरहेछु, सेलरोटी टिका माला जुटाइरहेछु, चेली माइती चाड मनाउनलाई ओखर फोरी पर्खिरहेछु, चेली माइती चाड मनाउनलाई ओखर फोरी पर्खिरहेछु। हस्त धन्यवाद।
कति मार्मिक कविता सुनाउनु भयो तिहार सम्बन्धी। दाजुभाइ दिदीबहिनी भेट नहुँदाको धेरै
हजुर
दुःख लाग्छ है।
हजुर तिहार।
मार्मिक कविता सुनाउनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै आभार धन्यवाद व्यक्त गर्न चाहन्छु र हजुरलाई यहाँबाट शुभरात्रि चाहेँ।
हजुर धन्यवाद भन्दै सम्पूर्ण देश रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनी माइती मामली सम्पूर्णमा एकमुष्टमा दीपावलीको हार्दिक हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु र जो जो जहाँ जहाँ हुनुहुन्छ हाँसी खुसी रहनुहोला, हाँसी खुसी जस्तो सक्नुहुन्छ त्यस्तै गरी तिहार मनाउनु होला भन्न चाहन्छु।
हजुर,
हस्त धन्यवाद, शुभरात्रि।
शुभरात्रि। उहाँ हुनुहुन्थ्यो कार्कीज्यू, उहाँले मार्मिक कविता सुनाएर जानुभयो। म अब यसै गरी शम्भु गजुरेल दाजुलाई